मजेदार भएर होला नि, मजेदार। यहाँ त मामुले कमेन्ट गर्नुभएको मेरो बाबु अनि गर्दैछौँ। घिउ हाल्देऊ न, घिउ।
माया लाउनु रहेछ ए।
ये सब क्या है, क्या देखना पड़ रहा है? पर्खा न हौ। ये क्या हुआ रे मेरे हाथ? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। तर तपाईँ हामी सन्चो भए पनि धरानको मौसम सन्चो छैन साथीहरू। गाडाङ गुडुङ गरेको सुन्दै हुनुहुन्छ। अझ मौसम देखाइदेऊ न पुरा आमामाम कालो धुस्लो मैलो अन्धेरो न अन्धेरो भइसकेको छ साथीहरू होइन। अनि यस्तो भएको छ अवस्था मौसम। तपाईँहरू अब यो भ्लग त आज खिच्यो भोलि हालिन्छ। अब त्यो तपाईँकोमा चाहिँ यो दिनमा चाहिँ पानी पर्दैछ कि छैन थाहा छैन, तर धरानमा चाहिँ यस्तो समय भएर चाहिँ अँधेरो कालो निलो ये क्या हुआ रे मेरे हातको गर्दै नाटक चाहिँ नपारौँ साथीहरू होइन। अन्त के भन्छ यो मेरो हातमा चाहिँ के भएको भनेर चाहिँ अब एकछिनमा हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, म भनिहाल्छु तपाईँहरूलाई होइन। अनि सुतिरहेको मान्छेलाई म बिचरा, म बेबो बिचरा कि सुतिरहेको मान्छेलाई राजु राई भन्ने केटाले मलाई लिएर आयो किचनमा।
ओए
अन्त के भन्छ अनि अस्ति नै राई साइड प्लिज, अस्ति नै हाम्रो किचन ढलाइ गरेको त तपाईँहरूलाई मैले देखाएको थिएँ नि। अनि बाँकी भ्लग चाहिँ हजुरहरूले भाइरसकोमा पनि देखि नै हाल्नुभयो होला होइन। सो अनि ढलान गरे यहाँ हेर्नु न हौ सामानहरू, यो क्या है क्या है क्या है, आखिर ये सब क्या है, क्या देख्न पर रहा है भने जस्तो किचनमा एकदमै सबै सामान किचनमा भयो भएको सबै सामान बाहिर, अझ यहाँ मात्र नभएर चाहिँ यता पनि ग्यासहरू त्यता छ होइन साथीहरू।
तानै छ
अनि सबै सामानहरू चाहिँ बाहिर राखिसकेपछि किचन चाहिँ एकदमै खाली छ हाम्रो किचन। किनभने कुकर चोकर गाडाङ गाडाङ गरेको हौ। हाम्रो किचनको अहिले भुइँ ढलान भइसकेको छ साथीहरू होइन। अनि ढलाइ गरेको भुइँमा चाहिँ हामीले पानी पनि जमाउनु पर्ने हुन्छ, नत्र पटपट फुट्छ नि त। म एउटा ठेकदारको मलाई कस्तो पुड्को निकालिदिएको ए, म एउटा ठेकदारको छोरी भएको नाताले यसमा पानी जमाउनु पर्छ भन्ने ज्ञान छ नि त ममा।
अनि भुइँ देखाएको
भन्छु बुढा चाहिँ पानी छम्किँदा हुन्छ भन्दै पानी छम्किन लाग्दै थियो क्या मलाई।
म त थाहा थिएन नि।
अनि त्यही फेरि यस्तो ओह्रालो ओह्रालो छ नि त, अब यो कोही मिस्त्री ठेकदार नलाइकन बनाएको भएकोले गर्दाखेरि यो चाहिँ आफू आफूले लिपेकोले भएको गर्दाखेरि यसको लेभल पाइप पनि हेरेन, यसको भुइँ एकदमै लेभलमा सिधा छैन, यस्तो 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 छ क्या भुइँ। अनि डाइरेक्ट यहाँनिर ढोकाको मुखमा मात्र हामीले बार बार र पानी यहाँ भर्यौँ भने त सबै यतै मात्र थुप्रिन्छ, उता पानी नहुने भयो। सो त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरन भाइ म मिलेर चाहिँ हामी के गर्दैछौँ त, हामी गर्दैछौँ, हामी चाहिँ ऊ गर्दैछौँ क्या साथीहरू, बार बारेर अनि मजाले यसको उयो बनाउने, बार बनाउने। अनि मजाले यहाँ आज घरमा चाहिँ हामीले पानी भर्ने सोचेका छौँ। कति झिलिक झिलिक गर्दैछ है, पर्खन हौ अझै पानी
फोटो खिच्दैछ।
यसरी पुर्नुपर्छ क्या।
बिस्तारै बिस्तारै पुर्नुपर्छ नि त। हतार परेको पकाउने बाबा अझै पानी हाल्छु,
आधै निन्द्रामै उठाइरहेको छ अनि
बिस्तारै बिस्तारै पुर है त।
बहिनीलाई पढाउन जाँदै थियो भने फेरि आएर सुत्थ्यौ। ए
यहाँ आउनु, यहाँ हेर पुरा यहाँ। अनि मैले चाहिँ यता यति एक लाइन बनाइसकेको छु होइन। अनि म यता बनाउँदैछु, यसरी बनाउँदैछु, यसरी। यति भएपछि त पानी अटिन्छ होला नि त होइन।
पानी सबै मुनिबाट छिर्छ कि चेपबाट अलिकति माथिबाट ढ्यापढ्याप हान्नुपर्छ होला।
छिरेले कहाँ चाहिँ जान्छ त हौ?
पछाडि फर्केर चाहिँ हेरौँ कुन चाहिँ चाइनिज एकचोटि।
भयो भयो पानी
मेड इन चाइनिज चाहिँ कुनमा लेखेको हुन्छ, आइफोनमा लेखेको हुन्छ कि अल्ट्रामा लेखेको हुन्छ? स्यामसङमा।
नबाचा न केटाकेटी।
अनि स्यामसङलाई चाइनिज भन्छ अनि
ल त्यो राख कि अलिकति माटो ल्याउ त, यो थोरै गिलो भएछ,
माटो किन ढुङ्गा ल्याउँदा हुन्न?
अहिले मुर्गी खान्छ होला नि।
लो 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 ओइ माटो छ।
जाऊ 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 छिटो।
ल ल साथीहरू, म चाहिँ फेरि माटो लिनु जानुपर्ने भयो है। यो माटो चाहिँ अस्ति भित्रको सबै यहाँ फ्यालेको थियौँ कि खै टोकरी ल्याउ त। यहाँ माटो उगाउनु पर्यो है।
जोड्दाखेरि उयो राम्रो सुहाउँदैन।
मिल्यो नि त नि, ढलाइ पुरानो थिएन, अब हुक्का पुरानो अरे नाम।
हुक्का पुरानो अरे नाम अस्तिसम्म ढलाई पुरानो थियो नि त न।
के हो
यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो बुढी भइसकेपछि।
जा माटो मोल्नु नि के को यतिको हुनुपर्छ? माटो चाहिँ ल्याउ न, तिमी त त्यतिको हुन पर्यो। त जोड है भनेको त के गरेको झन् यहाँ धर्को पनि बनाइदिएछु, यता बाङ्गो बाङ्गो लिएर उता बाङ्गो जोड है भनेको।
ए परेको
होइन चामल, ए चामल माटो सकिएर क्या।
ए भातकै कुरा, खालि भातकै कुरा। मैले चाहिँ सोचेको थिएँ हिजो पनि मैले अस्ति गर्दाखेरि पानी मात्र छम्केको थिएँ क्या, भरे मेरो बुढीले होइन त्यहाँ त यसरी पानी जमाउनु पर्छ भने क्या। अनि यसो सम्झिँदा हो त नि, अब हामीले त आल्मुनियमको काम गर्दाखेरि पानीहरू जमाएको देखिरहेको थियौँ, अँ लाग्थ्यो अरे। मैले नि पहिला चाहिँ काम गरेको छ होला, तर यस्तो चाहिँ थाहा भएन, म डाइरेक्ट मिस्त्री भएको थिएँ क्या। यस्तो त्यो इँटाको दुई तिनवटा इँटा जोडेको मात्र चाहिँ ठेकेदार ए त्यहाँ घरवालाले ए आउँदो रहेछ ल, डाइरेक्ट मिस्त्री बनाइदिएको। मलाई त्यस्तो केही पनि थाहा छैन नि त, मिस्त्री चाहिँ मिस्त्री नै हो म।
ल साथीहरू कार्यक्रम हुँदैछ है, कस्तो मजेदार भएर होला नि, मजेदार। त्यहीँदेखि यहीँ आउनु पनि कत्रो बेर लगाएको। राम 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 राम।
बुढी मात्रै राम्रो होइन, बुढा चाहिँ राम्रो हुनु पर्यो। नाइस हुनु।
हाम्रो चाहिँ साथीहरू त्यो किचनमा चाहिँ होइन त्यो पानीहरू जम्याएर पनि भ्याइयो। अनि अहिले हामी बुढाबुढी रेडी भएर जाँदैछौँ कहाँ भात खान क्या साथीहरू। आमामा कस्तो भात खान हिँडेको, अब के गर्नु त, किचनको त बिजोकै छ, अब कहाँ भात पकाएर खानु त होइन त। सो त्यही भएर चाहिँ हामी चाहिँ बाहिर जाने हो खाना खान। मलाई त्यहाँ पस्नु परको त्यो एउटा थकाली खानामा कस्तो खाना खान मन लागिरहेको थियो कि, अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले त्यहाँनिर लागेको। राम्रो
कस्तो दामी दामी गरिदिएको छुइनँ यहाँ हेर, कलर हेर
तिमीलाई चाहिँ कसले गर्नु भन हौ, लाजे मर्नु।
होइन, यहाँ कलर चेन्ज हेर न, यहाँ दामी देखेको छैन।
सबै ठिक छ कि यो चाहिँ किन टाँस्दिएको भनेको क्या,
यो उकाउनु पर्ने छ दाइले त्यहाँ त्यत्तिकै टाँसिनु भयो क्या। यो चाहिँ त्यहाँ पुरानो उयो थियो नि त। घुमाउँदा यहाँदेखि त्यति यत्तिकैमा घुमाउँदा हेरौँ।
कसैलाई देखाउनको लागि चाहिँ घुमाउँदैन।
भयो भयो,
आयो आयो साथीहरू आयो।
हात त धोइराउनु पऱ्यो नि त नि।
परो मैले चाहिँ हात नधुई काटेँ भनेको र।
यहाँ हेर न हौ, यहाँ हात धोएर आउनु
जाम जाम जाम, म पनि हात धोएर आउँछु नि हौ, म चाहिँ त्यत्तिकै खान्छु त।
ल।
Welcome, नमस्ते। ल यत्तिको मै लिएर चाहिँ आउनु पर्ने हुन्छ। भागेको हेर, राम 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 राम। तिमीलाई देखेर त लजायो त बहिनी त।
ए हो,
अब ए हो अरे।
अनि यो त केही नहुने भयो त।
लादै
ए कति थपिदिनुहुन्छ? म त अस्ति पनि आएर खाएको नि त, थपिदिनुहुन्छ हौ, कति थपिदिनुहुन्छ?
गल्दैन नि, हाम्रो त 7-8 पुग्छ होला त नि।
जतिसुकै पुगोस्। सो साथीहरू यो भइहाल्यो, दाल भइहाल्यो होइन, अनि यो हाम्रो त्यही मासु भइहाल्यो, अनि आलु भुजुरी साग, अनि गुन्द्रुकको अचार, अनि मुलाको अचार, अनि यो चाहिँ टमाटरको अचार, अनि सलाद, अनि यहाँ छ दही, अनि यहाँ छ पापड, अनि भात चाहिँ छ यति। ल अब चाहिँ हामी पाप्पु खानुपर्ने। ल धन्यवाद फेरि पनि। ओके
उयो छ, उयो नुन
हस्, के हौ फेरि उसलाई नुन चाहियो।
नुन यहाँ त अब खोर्सानी नुन यो हो ल कति जाने हो भात त आएकै हो।
यो बहिनी भाइरसको मेरो यस्तो यति धेरै शुभचिन्तक हुनुहुन्छ कि साथीहरू कुरै छोड्दिनँ। अस्तिको चोटि म आउँदा त झन् आम्मामा यति खुसी भएको क्या, भाइरस भेटालाई लिएर आउनु भनेर आज ट्याक्कै जुड्यो।
अब रिसाउँछ, अब रिसाउँछ, धेरै खाएर धेरै थपेर क्या।
ल रिसाउँदैन है चिया। साथीहरू खाना खान्छु ल, कस्तो भोक लागिसक्यो क्या आज। बिहान बिहानै सुतेको मान्छेलाई काम लाग्यो नि त, त्यही भएर भोक लागिसक्यो मलाई। त्यो घिउ हालिदेऊ न, घिउ सर अझै नै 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 चम्ची
यसरी खनाइदिन्छु ल, होइन धेरै खनाउँदिनँ, धेरै खनाउँदिनँ।
भयो
दाल पनि चपाउँछ, कस्तो केटी छ हौ आम्मा। म त्यत्तिकै भन्छु, पानी दाल मही सबै चपाएर चपाउँदैछ हो। नचपाउनु भयो ल।
नचले चाहिँ कसरी निल्नु हौ?
ल गाइस, खाना खाइसक्यौँ हामीले है, सफा चढै भइसक्यो हाम्रो होइन। मेरो बुढीले दही चपाएर खाँदैछ। ए मै तिमीले चपाएर खाँदै थिएन मैले,
त्यो दाल हौ, दालको त यस्तो छ नि त, छोक्रा छुक्री क्या नि।
अनि त्यस्तो पनि चपाउनु त
जुत्ता सुत्ता खोलेर पलेटी कसेर होइन। ओहो ओ
नाकबाट झर्ला भात
झर्दैन।
ससुरालीमै आएर खाएको जस्तो गरेर खाइयो नि होइन?
ससुराली त नि दिदी भेना भनेको छ, ए दिदी भेना भनेको छ हामीलाई साली छ अरे, साली भयो भने ससुराली भइहाल्यो।
ओहो, मेरो बुढा चाहिँ जानुहुन्छ 16 नम्बर, त्यही भएर आफ्नो आफ्नो स्कुटी बाइक लिएर आएको हो क्या हामीले। नत्र त बुढाबुढी हामी एउटै बाइकमा टाँसिँदै आइहाल्थ्यौँ नि। घर मात्र आइपुगेको, पानी पर्न थाल्यो नि। कस्तो क्लियर मौसम देख्छ है। अनि अहिले पानी परेर रोकेपछि हल्का उज्यालो हुनुपर्छ, यस्तो क्लिन देख्छ नि मौसम साथीहरू, पुरै छोडिदिनु। भाइरस चाहिँ जानुभयो 16 नम्बर। अनि अब आफ्नो त काम केही छैन साथीहरू, त्यही हिजोको भिडियोहरू एडिटिङ गर्नुपर्ने छ। सो एडिटिङ गर्दै ढल्किन्छु अनि अब एकछिनमा पछि भेट्नुपर्छ। अब जाम भन्यो नि त कहाँ जाम त नि, पानी पऱ्यो त गयो होइन। अझै पनि दुखी नै रहेको छ हौ
हो निको हुन्छ अब चिसो चिसोमा।
साथीहरू। म होइन भर्खरै सुतेर उठेँ, मलाई यस्तो गाह्रो भएको के भएको भनेर ठ्याक्कै बुझ्नै सकिनँ क्या मैले। ज्वरो आएको हो कि होइन, ओढ्ने भने ओढेरै सुतेँ, गर्मीको महिनामा ओढ्ने ओढेर सुत्नु भनेको त त्यो लक्षण त खासै ठिक होइन होइन। अनि ज्वरो आएको हो कि घाँटी दुखेको हो कि के भएको भएको ठ्याक्कै भएको भनेर चाहिँ थाहा छैन, तर मलाई जे होस् यति थाहा थियो कि म बिरामी भइरहेको छु भन्नेवाला त भइरहेको थियो क्या। अनि हो, अनि सुतेँ, कस्तो मुखै नमिठो भएको।
गर्मीले हो, गर्मीले।
सुते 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 अहिले 5:30 बजेको बेलामा उठेर चाहिँ म रेडी भएँ। हामी रेडी भयौँ किन, हाम्रो चाहिँ माथि पहाडको घर जानुपर्ने भयो। सो अनि माथि घर जानको लागि चाहिँ यहाँनिर चाहिँ अब हाम्रो बुढाबुढीको लुगा प्लस अलिकति मामुले चाहिँ यस्तो यस्तो यो लिएर आउनु है भन्नुहुन्छ क्या जहिले पनि घर जाँदाखेरि, किनभने उतातिर पाइन्न नि त। अनि उता पाइन्छ तर माथि नाम चाहिँ बजारतिर जानुपर्छ होला। अब मम्मीहरू बजारतिर कुदिरहने कुरा पनि भएन। अनि यताबाट हामी जाने बेला चाहिँ अब यस्तो यस्तो लिएर आऊ है भन्नुहुन्छ। अनि हामी चाहिँ तिनीहरू सामानहरू लिएर जाने गर्छौँ क्या साथीहरू। लु जाम जाम जाम, म त कस्तो गाह्रो भएर साथीहरू कुरै छोडिदिनु। अब त्यो बाइकमा सर चिसो हुँदाखेरि चाहिँ अलिकति फ्रेस फिल हुन्छ कि। हुन त के भएको भएको के भएको मलाई थाहा छैन हौ, के भएको हौ तपाईँहरूलाई नि यस्तै हुन्छ कि मलाई मात्रै यस्तो हुन्छ हौ। बुढा त ओइ राजु पर्ख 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 न हौ, कति मातेको केटा हौ, त्यसरी तिमीले बोकेकै भएन।
ल कसरी भनेको
ल साथीहरू, बेलुका बेलुका भएको बेलामा चाहिँ हामी बुढाबुढी लाग्यौँ, तर भने कहाँ लाग्यौँ अघि भन्छ कि हामी भेल्टर लागेको होइन। ल भन्नु त साथीहरू, आखिर किन बुढाबुढी एक्कासी घर जानु पर्यो?
खानु? भात खानु पर्छ नि, भात
खानु ठिकै छ, खानै भयो त होइन। हामी आइपुग्यौँ भानुचोक, देख्न सक्नुहुन्छ पछाडि होइन। अनि अहिले चाहिँ कस्तो त्यो निन्द्रा लागेर त्यो सन्चो नभएर कस्तो न्याउरो अनुहार भइरहेको थियो। अनि चट्ट अमिलो पिरो आलु निम्की खाँदै खाँदै म चाहिँ बाटोमै खाँदै खाँदै हिँडिरहेको छु क्या, बुझ्नु भएन। ए के भएर यत्रो मैले यहाँ धरानमा पहिलोचोटि यो ट्र्याक्टरको देखेको।
आधी टुक्रा मात्र छ है।
यसको यस्तै त हुन्छ। अब यसको पछाडि त्यो जोत्ने च्याप्टो पार्ने जोड छ क्या, बुझ्यौ नि। अनि ट्र्याक्टर पनि जोड छ। मतलब यस्तो आधी खोइ यो बुढाले त
यो ट्र्याक्टरले गर्दा केही नदेखे क्या
ट्र्याक्टर हेरेर होसै उडो है क्या हो। तर जे होस् यो बेलुका बेलुकाको टाइममा चाहिँ अलिकति भिड भिड नै छ हौ बाटोहरू पनि।
बिचरा।
Excuse me side please.
ल जाऊ। ओइ
मेरो महँगोको ब्याग है। के के लाउनु भएको हौ तपाईँ चाहिँ?
यो एक नम्बर ए भिटामिन
ए भिटामिन सी त कोलाको जस्तो छ होइन?
कोइराला टाँकी चिनाएछ, टाँकी जस्तै।
टाँकी तरकारी त होइन नि यो,
ए चस्मा झर्बे।
के हो? तरकारी पकाउनु भएको
ल म कतिको राम्रो भएँ
ए आगो गलो त आगो।
कस्तो नाइस, ल कस्तो नाइस दिएको मामुलाई त।
छैन?
सय कस्तो दामी देखियो, राम्रो।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशानी ट्याक्कै मतिर।
त्यही भएर त नाइस देख्यो भनेको। लु
अलिक अनुहारमा टाउको यताउता हाल्नु न, अन्डा जस्तो देखेँ क्या।
कालो न कालो के लाग्यो त अँधेरा?
यस्तो क्या काठमाडौँमा ए नजर मनगारी आइ सानो कामले भरे बेलुका छ पाडी भने कहाँ त अनि लाजै लाग्यो भनेको, भरे बेलुका पार्टी छ हाम्रो मोज छ भनेको क्या, बुझ्नुभयो?
के हो त भोलि बेलुका चाहिँ पार्टी चाहिँ? ए यही त हो नि पार्टीमा अब कोइरालाको पनि।
ए तरकारी के हो बहिनी?
के हो यो?
रसबडी।
रसगुल्ला हौ।
कस्तो मिठो हुन्छ नि, हेर्नुहोस् है। अब म कतिवटा खान्छु थाहा छैन।
ला सबैलाई अहिले क्यामेरा फेस गर्ने बानी भइसक्यो है। पहिला हाम्रो मामु भाग्नुहुन्थ्यो, अनि अहिले त क्यामेरामै हेरेर बोल्ने हुनुभएको छ।
लु खोल त मेरो बाबु केटा छोरा।
हाम्रो मम्मी त झन् क्यामेरामा बोल्नु भन्यो भने त कामेर कस्तो गर्नुहुन्थ्यो अहिले त।
को मम्मीलाई नाच्न सिकाउँदै थियो, झिम झिम सानो। अलिक राम्रो त गीत गाउनु,
मेरो मम्मीको फेभरेट हो क्या त्यो गीत।
झिम झिम सानो सम्झिने नाच्दै हुनुहुन्थ्यो।
बहिनी हाल त मेरो त बहिनी छ हौ साथीहरू, यहाँ आएपछि थाहा हुन्छ कि मेरो बहिनी छ।
बहिनी उयो देवर ए के पो भन्छ, देउरानी बहिनी।
मलाई धेरै न 10वटा देऊ न।
देउरानी भनेको नि बहिनी नै हो क्या। ए यो समाउने
अनि के भयो, के हो यो? अब हुट हुट गरेको ए देखिसके।
के हो?
झिङ्गे माछा
झिङ्गे माछा होइन हौ,
चिप
पापड हो त्यो पनि पापड
चिप्स पापड हो क्या, त्यहाँभित्र ढुढु गरेको हो त,
अन्त झिङ्गे माछा त यसो पढेन छु गरेर
हो। मुसुरी दाल यो तपाईँको फेभरेट पिताम्बर।
त्यही भन्नु भएन।
पूजा गर्ने क्या भाँडा मस्काएर पूजा गर्नु।
अब के छ अरू?
मेरो बुहारी
चना, चना त यही होस्, दुई चारवटा
चाना छ।
कस्तो ल्याइराख्नु पर्यो, बेलुका छिटै
खसेको चना।
ल भयो।
भिजाउनु पर्यो भनेर गएको त।
यो चोटि चाहिँ तेल मगाउनु भएन
यसलाई भनेको थिएँ त 2 पुका तेल ल्याइ भनेर।
ए तेल लाभा एकचोटि बिर्सेछु नि।
अलिक सोध्छु तर यहाँ त 30 रुपियाँ भइसक्यो।
होइन कि म सन्चो नभएर सुतेको थिएँ कि, नत्र म सबै सम्झिन्थेँ क्या। भाइरसले लिएर रेडी पारेको थियो, पोकानी उसले रेडी पारेर आइम बोक्यौँ कुदिहाल्यौँ। म नआउनुको मेन उद्देश्य चाहिँ के हो साथीहरू, जाडो क्या, जाडो खप्नै सक्दिनँ। अहिले त गर्मीको बेला हो नि, गर्मीको बेला पनि हात छिराएर कस्तो यस्तो भइसक्यो।
यो कसको
अब यहाँ आइसकेपछि म होइन, यहाँ त बेसी बस्नु त मन लाग्छ होइन, रमाइलो त यहाँ रमाइलो छ नि, गाउँघर भनेको रमाइलो हुन्छ। तर यहाँ आएपछि
ए यो खानुपर्छ।
म नुहाउन पनि सक्दिनँ, मुख पनि धुन सक्दिनँ। नुहाउनु नसकेपछि त्यो चिसो पानीले लुगा धुनुको त परै कुरा जाओस्। त्यहाँदेखि म यहाँ त जाडोले आफै कट्याङ्ग्रेर मरिरहेको हुन्छु। एउटा एक थोप्लो सिङ्को भाँची काम पनि गर्न सक्दिनँ। अनि एउटा सिङ्को नभाँचे त मेरो बेइज्जत हुन्छ। अनि बुहारी भएर, अझ घरको जेठी बुहारी भएर यस्तो बेइज्जत गराएर त्यहाँ घरमा बस्नु हुँदैन।
त्यहाँ भोलि 5 बजे उठ्नुपर्छ। नाना के अरे दुःखहरण पूजाबाट पराजुङ्गी भवनबाट आउँदा नि।
ए ल Nice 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 nice.
खासमा
ए ल हेर्नुहोस् मेरो जेठी बुहारीको साथीहरू
खाएन अब
यहाँ रसबडी ल्याएको रहेछ। अब हामी सबैजना मेरो बाँडीचुडी गरेर खाने, मलाई असाध्यै मनपर्छ है।
ल खाएँ ल पनि भन्नु त्यस्तै लाग्यो त म त।
खाए ल त नभन्ने।
अनि अब हजुरहरूलाई मैले अघि भनिहालेँ, हामी चाहिँ अहिले बुढाबुढी हुन्छ, हामी अहिले बुढाबुढी बेलुका परेको बेला किन हतार हतार फटाफट घरमा आउँदैछौँ त।
खोइ तिनवटा मात्रै भाग लाउनु।
हामी यहाँ किन आएको भनिदिनुहोस् मामु तपाईँले।
हामी घर शान्ति गर्दैछौँ भोलि, त्यही भएर बोलाएको तिमीहरूलाई। घर शान्ति भनेको हामी यात्री हो, त्यही भएर घर शान्ति गर्नु, भोलि झन्डा फेर्नु बोलाएको।
भोलि हाम्रो घर शान्ति, भोलि त्यो दिन हो।
भोलि पढ्ने आउँदै हुनुहुन्छ।
ल साथीहरू, भोलिको दिनमा के के हुन्छ, कसो कसो हुन्छ त्यो हजुरहरूलाई म सम्पूर्ण चिज एकदमै समग्रमा देखाइ नै हाल्छु।
किताब पढ्ने।
सो भोलिको भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, किनकि त्यो बेला यो भोलि जे हुँदैछ
एउटा बटुक ल्याउ त सम्झिँदा,
त्यो चाहिँ मैले पनि फर्स्ट टाइम नै देख्ने वाला छु।
दुईटा ल्याउ न,
अनि मेरो फर्स्ट एक्सपिरियन्सहरू त हजुरहरूसँग सेयर नगर्ने कुरा हुँदै हुँदैन साथीहरू। अब चाहिँ हामी रसभरि खाऊँ ल, हालिहाल्नु न पाक्कु।
दुई तिनवटा ल्याउ, ल्याउ न तिन चारवटा। ल हेर्नुहोस् है, खोल्नु नसकेको
त्यो छुट्याइदेऊ न।
ए काम हो,
अब चाहिँ भन्नुहोस् है, यसमा चाहिँ लाउनुपर्छ कि यसरी खप्लक्कै।
ल
कस्तो एउटामा एउटा एउटा हाल्नु भएको हौ
मामु खाऊ दुइटै
आमै। यसलाई चाहिँ उही अलिकति छेउमा आएर अडियो, यसलाई चाहिँ दुईटा कसरी भन्न मिल्छ?
झन्डै झर
पछि भएन त,
एउटा आधी हो। त्यो कहाँ छोपिन्छ त, त्यो अब फ्याल्दिनँ, हात काट्छ नि।
झोल छ है अझै
खानु छ पनि।
यो झोल त चिनी पकायो भने भइहाल्छ नि।
खाओस् न अझै।
सक्यो झोले मात्र रहेछ। फेरि यता फाल्टै सल्लाह छ।
किन भयो?
हजुर
यो त काट्नु पनि पो थाहा रहेछ। मेरो बाबु, ए कमेन्ट कमेन्ट, मेरो बाबु छोरा
के गर्नु म देखाइदिन्छु के गर्नु भएको अरे मामु। ल
यसो गरेर अनि यसरी
आमा पाना पनि
आमा
दिएको छु।
ला थिच्नु थिच्नु।
राम राम यहाँ त मामुले कमेन्ट गर्नुभएको मेरो बाबु छोरा नि पाना पाना। अ मम्मी केही सम्दिनलाई देखेर केही सिक्नु है तपाईँ पनि।
म त
अनि मेरो मम्मी त झुकेर मलाई टिकटकहरू सेयर गरेर हुन्छ त।
तिमीलाई पनि लेखेको छु,
हो।
मलाई पनि लेख्नु भएको छ।
मेरो बुहारी बेबो लेखेको छु। ए होइन, मेरो प्यारो बुहारी बेबो लेखेको छु।
बेबु चाहिँ किन लेख्नु भने मेरो बुवा
अनि के लेख्नु त अनि को बुहारी को बुहारी हुँदैन मम्मीले पनि।
ल
हो।
ल
तिमी त रहेछौ मङ्गली गाउँको, म पनि त त्यही गाउँको, माया लाउनु रहेछ एक गाउँको। यो बुढी के यो भन्दा त म राम्रै छु होला।
मेरो टिकटक भिडियोमा चाहिँ मामुले कमेन्ट गर्नुभएको थियो कि, अनि म त यसो सोचिरहेको थिएँ कसले गर्दै होला अन्त भएर मामुले आफै पो गर्नुभएको रहेछ यहाँ।
अहिले प्रमाणित भयो त।
अहिले प्रमाणित हो। नाइस।
ल साथीहरू रात पनि पर्यो। अनि मेरो सासु मम्मीको चाहिँ यहाँनिर यो कुन सिरियल हेर्नु भएको अरे यस्तो चस्मा सस्मा लगाइकन?
यो बुन्टी
ओह भुन्टी, आमामामामामा कमेन्ट हानिदिनु नि भुन्टीलाई पनि अघि।
ए
यत्तिको चाहिँ हेर्नुपर्ने हुन्छ है। अब्बर यो भुन्टी खै के कान्छी बुहारी यस्तोको त अब्बर एकदम डाई हार्ट फ्यान हो मेरो सासु मम्मी। अनि मेरो बुढा चाहिँ सुत्नु भइसक्यो। मैले मेरो बुढालाई ग्लास लगाइदिएको ओठमा चम्किलो ओठ बनाएर सुतेँ है। सुता ल, गुड नाइट। ल अनि चाहिँ अब हामी पनि सुत्नुपर्ने हुन्छ। मेरो अलिकति एडिटिङ छ होइन। अनि हाम्रो छोरी चाहिँ हेर्नु न मुखा गरेर सुतेको कति क्युटी भाइ देखेको।
सन्जिता अनि के गरेको?
मलाई चाहिँ सुतेको बच्चालाई के के गरिदिन मन लाग्छ क्या साथीहरू। ल त्यही साथीहरू जति गरे गफ गरे पनि त्यही हो लास्टमा 22:30। यो त अलिकति मिलेन लाइन कि होइन। ऐ मरे ढाड चिसो चिसो मौसम जे होस् गर्मी चाहिँ छैन यहाँ, त्यही खुसी लाग्छ। तर अघि त जाडो भएको देख्दा त मेरो मरेकै जुनी भएको थियो। अब यस्तै भयो भिडियो के कस्तो लाग्यो अब अघि हजुरहरूलाई थाहा भइहाल्यो। अब हामी यहाँनिर एक्कासी आउनुको कारण उद्देश्य चाहिँ के हो भनेर। सो हजुरहरूले भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला। आजको लागि चाहिँ भिडियो यति नै भेट्नुपर्छ अब भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ मेरो दुई शब्द त नभनौँ, मेरो हजार शब्दहरू चाहिँ यतै टुङ्गाउन चाहन्छु। बाई बाई साथीहरू, गुड नाइट, लभ you.